कुरा गर्न चाहन्छन् समाजमा, देशमा। मानव जातिको त विशेषता नै हो, जो मान्छे धरतीमा जन्मन्छ उसले केही न केही गरेर चमत्कारिता देखाएर विश्वलाई चकित पनि पारेको छ। नेपालमा यस्तो धेरै प्रतिभाशाली व्यक्तित्वहरू हुनुहुन्छ जसले विश्वमा नेपालको नाम, पहिचान, प्रतिष्ठा र ख्याति राख्न सफल हुनुभएको छ। र आज विश्व नेपालमा किन बढी परिचित छ नेपाल विश्वमा भन्दाखेरि दुईटा कारणले। पछिल्लो समय एउटा जेनजी पुस्ताको आन्दोलनले विश्वभर नेपालको एउटा पहिचान बनेको छ। नेपालका युवाहरू जेनजीहरूले परिवर्तन गरे, चमत्कार गरे, 28 घण्टामा सरकार ढाले, दुईटै मतको सरकार काङ्ग्रेस एमाले गठबन्धनको सरकार ढालेर विश्वमा एउटा सन्देश दिए र उनीहरूको एजेन्डा आज राष्ट्रिय एजेन्डा, अन्तर्राष्ट्रिय एजेन्डा बनेको छ। नेपालबाट सुरु भएको जेनजी आन्दोलनले अन्तर्राष्ट्रियकरण पनि गरेको छ। तर नेपालमा यो जेनजी आन्दोलन फेरि पनि एकपटक किन कमजोर भयो? जेनजीहरूको चाहना अनुसार किन सरकारले काम गर्न सकेन? जेनजीहरूको भावना र स्पिरिटलाई किन वर्तमान सरकारले अङ्गीकार गर्न चाहेन? एउटा बहस सुरु भएको छ। हामी भन्न चाहन्छौँ जेनजीहरूको चाहना, स्पिरिट, मर्म र उनीहरूको योगदानलाई वर्तमान सरकारले आत्मसात गर्नै पर्थ्यो। प्रधानमन्त्री सुशीला कार्कीले अझै पनि म भन्न चाहन्छु, तपाईलाई साथ दिने जेनजीहरू नै हो। तपाईलाई यो देशको मात्रै विश्वमा एउटा रेकर्ड महिला प्रधानमन्त्री नेपालमा पहिलो पटक को भयो? सुशीला कार्की भयो। कसले बनायो? जेनजीहरूले बनायो, यो युवा पुस्ताले बनायो। अहिलेसम्म नेपालमा कोही पनि महिला प्रधानमन्त्री भएको थिएन। नेपालको इतिहासमा पहिलो महिला प्रधान न्यायाधीश, पहिलो प्रधानमन्त्री बन्यो। विश्वमा एउटा सन्देश गयो नेपालमा महिलाहरू कति सक्षम छन् भन्ने। र आज मञ्चमा आसीन नेपाली सञ्चार जगतका हस्तीहरू आउनुहुन्छ, चेतनजी, विवश भाइ लगायत धेरै साथीहरू, र जसले एउटा अभियान सुरु गर्नुभएको छ गौरव पौडेलजी। गौरव पौडेलजी उत्साहित युवा, फुर्तिलो, जाँगरिलो, हिम्मतिलो, साहसिलो, केही गर्न चाहने। जेनजी आन्दोलनमा नेपालमा चाहिँ साँच्चीकै पत्रकारिताको कुरा गर्नुहुन्छ भने त म तपाईँलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। आजको दिनमा नेपालमा यदि तपाईँहरूले हिम्मत नगरेको भए तत्कालीन सरकार केपी शर्मा ओलीको नेतृत्व सरकारले सोसल मिडियामा जसरी बन्द गरेर सुरु गरेको यात्रालाई तपाईँहरूले नै झापड हान्नुभयो, तपाईँहरूले नै सडकमा गएर खबरदारी गर्नुभयो र तपाईँहरूले भन्नुभयो यदि सोसल मिडिया बन्द गरेको नखोल्ने हो भने सरकार ढल्छ भनेर घोषणा गर्ने तपाईँहरू हो। यो पुस्ता हो, सबै हो। भण्डारी, विवश भण्डारीजीले भन्नुभयो, सबैलाई म गौरवजीलाई भन्न चाहन्छु, सबै यो पुस्ता सोसल मिडियाका खेलाडीहरू एकदम पोख्त भएका, सोसल मिडियामा बसेर आफ्नो व्यवसाय सञ्चालन गरेका, सोसल मिडियाबाट सही सूचना सम्प्रेषण गरेर नेपालको राम्रा राम्रा कुरा भन्छु म, विश्व सामु चिनाएका, नेपाली जनतालाई सही सूचना दिएका, अभिव्यक्ति स्वतन्त्रताका पक्षमा उभिएका नेपाली सञ्चार जगत हो। त्यसैले नेपालमा हरेक परिवर्तनमा चेतनजी सञ्चार जगतको महत्त्वपूर्ण भूमिका छ। 2062-63 सालको जनआन्दोलन पनि पहिलो पटक सञ्चार जगत नै सडकमा आएको र जेनजी आन्दोलन पनि पहिलो पटक सञ्चारकर्मी नै सडकमा आएको। यदि सञ्चारकर्मी सडकमा नआएको भए जेनजी आन्दोलन सफल हुन्थेन। यो सबै सञ्चार जगतका साथीहरूको, सञ्चारकर्मीको महत्त्वपूर्ण भूमिका छ। त्यसैले गौरवजीले एउटा अभियान सुरु गर्नुभएको छ जेनजी आन्दोलन पछिको अहिलेको देशको अवस्था। अहिले पनि देशको अवस्था सुध्रेको छैन। अहिले पनि देशमा मान्छेलाई आशा, विश्वास र भरोसा, अब केही हुन्छ, देशमा प्रगति हुन्छ, उन्नति हुन्छ, भ्रष्टाचारलाई कारवाही हुन्छ, जेनजी आन्दोलन दमन गर्नेहरूलाई बयान लिन्छ, बोलाइन्छ, सोधपुछ गरिन्छ। भ्रष्टाचारको कुरा गर्दाखेरि ठुल्ठुला भ्रष्टाचारका काण्डहरूको फाइल खुल्छ, दोषीलाई कारवाही हुन्छ, सुशासन हुन्छ देशमा। मैले त बारम्बार भनेको छु, प्रधानमन्त्री सुशीला कार्कीलाई म भन्न चाहन्छु, म यो सरकारको विपक्षमा छैन। फेरि यो जेनजीहरूले बनाएको सरकार हो, यो सरकारले चुनाव गराउनै पर्छ, यो सरकारको दायित्व जिम्मेवारी भनेको, तर जेनजीहरूको सहमतिमा यो 100 घन्टाको टक सोले एउटा सन्देश दिनेछ कि जेनजीहरूको एजेन्डा, जेनजी आन्दोलन पछिको अहिलेको देशको अवस्थालाई पनि यसले समष्टिगत रूपमा समीक्षा गर्नेछ। तर देश बनाउनको लागि के के गर्नुपर्छ, हामी कहाँ चुक्यौँ, हाम्रा कमी कमजोरी कहाँ छ र जेनजीहरूलाई कसरी एकताबद्ध बनाएर देशको विकासको मूल प्रवाहमा लिएर जाने, देशको विकासको मूल प्रवाहमा आजको आवश्यकता। यो देश बनाउने हो भने, यो देशको समग्र विकास हामीले गर्ने हो भने, भ्रष्टाचारलाई कारवाही गर्ने हो भने, सुशासनको प्रत्याभूति दिने हो भने युवाहरूको नेतृत्वमा अब देश अगाडि बढ्नुपर्छ। जेनजीहरूकै सहभागिता र नेतृत्वमा देशमा अब परिवर्तनको एजेन्डालाई संस्थागत गर्नुपर्छ। हाम्रो देशमा धेरै परिवर्तन भयो, साथसाथै अहिलेसम्म धेरै आन्दोलन भयो, कुनै पनि आन्दोलनले संस्थागत रूप लिन सकेन, सम्झौतामा टुङ्ग्यो। तर जेनजीहरूको आन्दोलन निष्कर्षमा पुग्नुपर्छ। प्रधानमन्त्री र राष्ट्रपतिले तत्काल जेनजीहरूको मागलाई सम्बोधन गरेर, हस्ताक्षर गरेर जेनजीहरूको भावना, स्पिरिट र चाहना अनुसार यो सरकारले काम गर्नुपर्छ। आजको एजेन्डा हो। देश त्यसै बन्दैन। देश बनाउन एउटा हिम्मतिलो, साहसिलो, इमान्दार, दूरदर्शी व्यक्तित्वको अभाव छ देशमा। त्यसैले गौरवजी, तपाईँले एउटा अभियान सुरु गर्नुभएको छ, यो अभियान सफल हुन्छ। तपाईँमा एउटा आत्मविश्वास छ। संसारमा मान्छेमा सबभन्दा ठुलो कुरा के हो? आत्मविश्वास हो। मान्छेले चाह्यो भने जे पनि गर्न सक्छ। अब मानव जातिले श्रीमानलाई श्रीमती बनाउन नसक्ला, तर अरू सबै कुरा विश्वमा सम्भव छ। अब असम्भव केही पनि छैन, केही पनि छैन असम्भव। त्यसैले अब युवा पुस्ताहरूको जुन किसिमको अहिलेको स्पिड छ देशमा सुशासन, मलाई लाग्छ यो टक सोले विश्व सामु एउटा सन्देश दिनेछ, नेपालका जेनजीहरू सफल छन्, सक्षम छन्, इमान्दार छन्, जेनजीहरूले चाह्यो भने अझै पनि केही गर्न सक्छन् भन्ने कुरा गौरवजी तपाईँको यो टक सोले दिन्छ। 100 घन्टा लगातार टक सो चलाउने कुरा धेरै गाह्रो छ, तर नेपालको पत्रकारितामा म दाबी गर्दिनँ, मलाई गिनिज बुकमा नाम लेखाउनु पनि छैन, तर नेपालमा सबैभन्दा बढी अन्तर्वार्ता म दिनमा अझै पनि गौरवजी, चेतनजी, म भन्न चाहन्छु 4 घन्टा 5 घन्टा एभ्री डे म अन्तर्वार्ता लिन्छु। विश्वमा हेर्नुहोस्, कुनै पनि पत्रकारले प्रत्येक दिन बिहान रेडियोमा त्यही ऋषि धमला, बेलुका टेलिभिजनमा त्यही ऋषि धमला, दिउँसो रिपोर्टर्स क्लबमा त्यही ऋषि धमला, दिनमा 4-5 घन्टा म लाइभमा बस्छु, बिहान 2 घन्टा, बेलुका 2 घन्टा टेलिभिजनमा। र आजसम्म प्राइम टाइम टेलिभिजन स्थापना भएको 8 वर्ष भयो, जनता जान्न चाहन्छन् कार्यक्रम एक दिन पनि रिपिट भएको छैन। ल, प्रत्येक दिन म गाउँमा हुँदा गाउँबाट चलाउँछु, विदेशमा हुँदा विदेशबाटै चलाउँछु, म बिरामी हुँदा पनि कार्यक्रम चलाएको छु। कोरोनाको बेलामा पनि मलाई कोरोना लागेको थियो, तर मैले एक दिन पनि कार्यक्रम बन्द गरिनँ। रुवाखोकी लाग्दा पनि म कार्यक्रम चलाउँछु, मलाई कतिपयले भन्छन्, किन भन्दाखेरि मेरो स्पिड भनेको काम हो, काम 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 काम, म काम गरेर आएको मान्छे हो। त्यसैले गौरवजीले यो काम गर्न सक्नुहुन्छ भन्ने मलाई आत्मविश्वास छ। काम असम्भव कुरा संसारमा केही पनि छैन, किनभने इतिहासमा यस्तो एउटा व्यक्तित्वहरू जन्मिन्छ देशमा, हामीले देखेका छौँ, भोगेका छौँ, हेरेका छौँ संसारमा पछिल्लो समय युवाहरूको चमत्कारिता। त्यसैले अब म धेरै कुरा नबोलिकन गौरवजीले विश्व सामु आफ्नो नाम पनि एउटा राख्नुहुनेछ, नेपालको नाम फेरि पनि एकपटक 100 घन्टा लगातार टक सो गरेर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा उहाँको नाम रहनेछ। ल, ढुक्क हुनुहोस्, इतिहास हामीले निर्माण गर्ने हो, यो पुस्ताले निर्माण गर्ने, यो पुस्ता सक्षम छ।
नेपाली पत्रकारितामा यही रिपोर्टर्स क्लब हो। 2061 साल माघ
सबैमा नमन। अहिले जसरी हामीले एकाएक पत्रकार सम्मेलन किन गर्यौँ, के का लागि भन्ने जटिल प्रश्न उठेको हुनसक्छ सञ्चारकर्मी साथीहरूमा। सर्टेन पिरियडमा पनि यति धेरै सञ्चारकर्मी आएर एकजना सञ्चारकर्मीलाई नै भनौँ सहयोग गरिदिनु भएकोमा आभार पनि व्यक्त गर्न चाहन्छौँ। हामी निकै लामो समयदेखि देश सङ्कटमा छ, हामीहरू सङ्कटमा छौँ, चाहे अनुसारको परिवर्तन भएको छैन। पुरानै शीर्षस्थ नेताहरूबाट आशा गर्दा गर्दै उनीहरूबाट केही पनि देशले निकास नपाइसकेपछि, हामी जस्ता जेन्जी पुस्ताहरूले निकास नपाइसके पछाडि अब चाहिँ एक किसिमको विद्रोह गर्नुपर्छ भनेर 23 र 24 गते एक समूहहरूले विद्रोह गरे। देशमा केही परिवर्तनको सङ्घार पनि देखाए, तर त्यो जेन्जी विद्रोहले परिवर्तन चाहिँ देशमा केही पनि ल्याएन। एकातर्फ कतिपय जेन धनको क्षति भयो भने विभिन्न पुराना संरचनाहरू जले, हामीले नचाहँदा नचाहँदै पनि सर्वोच्च अदालतदेखि लिएर संसद भवन, सिंहदरबार जस्ता पुराना संरचनाहरू जलिरहँदाखेरि आम नेपाली जनताहरूको मन रोएको अवस्था छ। अब देशको निकास के पुराना शीर्षस्थ नेताहरूबाट भएन, जेन्जी पुस्ताहरू पनि अहिलेको यो विद्रोहबाट पनि एकजुट हुन नसक्दा र उनी जेन्जी पुस्ताहरूमा पुरानै जसरी जडा गडाएर बसेका थिए तिनै नेताहरूले अहिले पनि चलखेल गरिरहेको अवस्था देख्दाखेरि र अन्तरिम सरकार पनि उनैको हालीमुहालीमा अगाडि बढिरहेको दृश्य देख्दाखेरि आम जेन्जी पुस्ता लगायतका हामी जस्ता व्यक्तित्वहरूमा पनि एक किसिमको नैराश्यता जागेको अवस्था छ। अब भने केही न केही सुधार हुनुपर्छ, जेन्जी पुस्ताहरू एकजुट हुनुपर्छ, जेन्जी पुस्ताहरूले नै देश बनाउने हो, अब पुरानाबाट हुँदैन भनेर हामीले एक किसिमको कार्यक्रम आयोजना गरेका छौँ। विगतमा पनि तपाईँहरूले सुन्दै आउनु भएको छ, वर्ल्ड रेकर्डका कुराहरू हुन्छन्, कैयौँ व्यक्तिले कैयौँ घन्टा बोलेर कैयौँ घन्टा अन्तर्क्रिया गरेर वर्ल्ड रेकर्ड राखेका कुराहरू पनि छन्। यसै विषयमा अहिले हामीले पनि कमसेकम कति सकिन्छ, अहिले चाहिँ टार्गेट हामीले 100 घन्टा राखेका छौँ भने भोलिका दिनमा कति सकिन्छ, एक किसिमले भन्ने हो भने आम नेपाली जनतालाई जनचेतना फैलाउने किसिमको र आम जेन्जी पुस्तालाई एकीकृत गर्नुपर्छ भन्ने हिसाबले हामीले यो कार्यक्रम सुरु गरेका हौँ। सिधा भन्दाखेरि वर्ल्ड रेकर्डमा राख्ने कार्यक्रमभन्दा पनि फरक पर्दैन। हामी 20 गतेबाट एउटा कार्यक्रम घोषणा गरेका छौँ। सञ्चारकर्मी सबै व्यक्तित्वहरू अथवा शीर्षस्थ व्यक्तित्वहरूले पनि हामीलाई साथ दिनुहुन्छ भन्ने पूर्ण अपेक्षा गरेका छौँ। सम्भवतः सबैका हातमा यो प्रेस विज्ञप्ति पढिसकेको पनि हुनसक्छ। तपाईँहरूले पनि पढेर त्यसमा लागेका कुराहरू हामीलाई प्रश्न गर्न सक्नुहुन्छ, के कसरी अगाडि बढ्ने, तपाईँहरूको राय सल्लाह सुझावले नै हामी सक्सेस हुने हो। यदि तपाईँहरूले नै साथ दिनु भएन भने भोलिका दिनमा कता कता हामी पनि गुमगाममा हराउन सक्छौँ। देशको अहिलेको व्यथिति बेसङ्गति जस्तो छ, भोलिका दिनमा जेन्जी पुस्ताहरू पनि एकजुट भएर देशलाई नै निकास दिएनन् भने निकास कसले दिन्छ? तपाईँहरूले नै साथ दिनु भएन भने अब देश बनाउनमा साथ कसले दिन्छ? उनी पुराना नेताहरूकै गोडा मोल्ने हो भने देश बढ्ने होइन, अब बेचिन र डुब्न मात्रै बाँकी छ, त्यो पनि हुनसक्छ। त्यसैले गर्दा सबैको साथको अपेक्षा गर्दै हामीले यो पत्रकार सम्मेलन गरेका हौँ। हामीलाई जहाँबाट जसरी हुन्छ हामीलाई सहयोग गरिदिनु होला। विशेष गरी अब लामो समय हामीसँग पनि छैन, यो पत्रकार सम्मेलनलाई सटिक पिरियडमै हामीले सक्नेछौँ। तपाईँहरूको पनि व्यस्तता हुनसक्छ, हामी पनि सञ्चारकर्मी भएको हिसाबले गर्दा सबैको पीडा म बुझ्न सक्छु। यसैमा हामीसँग विशिष्ट व्यक्तित्वहरू पनि हुनुहुन्छ, जस्तो कि एसपी खत्रीजी हुनुहुन्छ, एसपी कार्की खत्रीजी हुनुहुन्छ भने चेतन पाण्डेजी हुनुहुन्छ, वरिष्ठ सञ्चारकर्मी ऋषि धमलाजी हुनुहुन्छ भने हाम्रै सञ्चारकर्मी साथी भाइ दाई जे भनेर चिन्नुहुन्छ गौरव पौडेल कार्यक्रम सञ्चालक पनि छन्। विशेष गरी ऋषि दाईको कार्यव्यस्तताको कारण वरिष्ठ पत्रकार ऋषि धमलाजीलाई यो कार्यक्रमलाई विशिष्ट रूपमा अथवा कसरी अगाडि बढ्न सकिन्छ, के गर्दा राम्रो हुन्छ, जेन्जी पुस्तालाई कसरी एकीकृत गर्न सकिन्छ भन्ने कुरामा विशेष सम्बोधन राखिदिनु हुनलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यो देशको परिवर्तन, यो देशको आशा, यो देशको अपेक्षा युवा पुस्ता 23 र 24 गते भदौमा जसरी सडकमा निस्कियो, त्यो परिवर्तन जनताले स्वाद चाख्न पाउन् भनेर सम्पूर्ण नेपालीले सोचिरहेका थिए। तर यो सरकार जुन जगमा बन्यो, जुन परिवर्तनको आशा गरिएको थियो, ती सबै आज निराशामा परिणत हुने अवस्था आएको छ। युवा पुस्ता विशेष गरी आजको दिनमा विभाजित हुने अवस्था आएको छ। कोही कङ्ग्रेसको नाममा, कोही एमालेको नाममा, कोही माओवादीको नाममा, कोही राजावादीको नाममा, कोही स्वतन्त्रको नाममा सबैजना गुट र फुटको राजनीति चलाइरहेका छन्। यो देशमा विभाजन हुने हो भने, यो देशमा यदि राजनीति नै गर्ने हो भने कङ्ग्रेस, एमाले, माओवादी पर्याप्त थिए।
यो युवा पुस्ताको आन्दोलन भइसके पछाडि आज जुन जेनजी पुस्ताले एक ठाउँमा आएर एक किसिमको क्रान्ति गरेको थियो, भदौ 23 र 24मा जब नेपालीहरूले आफ्नो पार्टी बिर्सिएका थिए, पार्टीभन्दा माथि देश सोचेका थिए, तिनीहरू फेरि पार्टीमै फर्किन थालेका छन्। र युवा पुस्ताहरू जो सडकमा हिजो तातो गोली खान पनि नहिचकिचाइकन सडकमा उत्रिएका थिए, उनीहरूलाई आज पदको लोभ छ, उनीहरूलाई आज शक्तिको लोभ छ र शक्ति केन्द्रको वरिपरि धाउन थालेका छन्। यो सरकार जुन जगमा बन्यो, प्रधानमन्त्रीज्यू जुन जगमा प्रधानमन्त्री बन्नुभयो, उहाँ आज जेनजी पुस्ताको प्रतिनिधित्व गरेर बनेको प्रधानमन्त्री हो। तर आज आम नेपालीहरूले सोचिरहेका छन् कि सुशीला कार्की यो देशको प्रधानमन्त्री हो कि होइन। आज सुशीला कार्कीले गर्नुपर्ने काम के हो, सुशीला कार्कीको भूमिका के हो र नेपालीलाई कुन रूपमा सुशीला कार्कीले आफ्नो प्रस्तुति दिनुपर्थ्यो, आज छर्लङ्ग भइसकेको छ। यो सरकार आज पनि हिजोको कङ्ग्रेस, एमाले, माओवादी जसरी चल्थ्यो त्यसैको छाया मात्रै हो। आज प्रधानमन्त्रीज्यू निर्मम हुनुपर्ने बेला आएको छ। आरोप केसम्म लाग्न थालिसक्यो भने सुशीला कार्की भनेको महिला केपी ओली हो, सुशीला कार्की भनेको महिला शेरबहादुर देउवा हो, सुशीला कार्की भनेको महिला प्रचण्ड हो भनेर आज आरोप लाग्न थालिसकेको छ। जुन पुस्ताको प्रतिनिधित्व गरेर सत्तामा पुग्नुभयो, जुन रगतको आहालमा युवाहरूको लासलाई भर्याङ बनाएर तपाईँ सत्तामा पुग्नुभयो, आज सत्तामा पुगिसके पछाडि शक्ति केन्द्रले तपाईँलाई जसरी चलाइरहेको आरोप लागेको छ, यसलाई प्रश्न पार्न एकचोटि बोल्नै पर्ने हुन्छ। र जुन युवा पुस्ताको माग, युवा पुस्ताको चाहना, युवा पुस्ताको अपेक्षालाई जुन यो सरकारले पनि एक किसिमको सम्बोधन गर्ने नियतमा देखिएको छैन। आज हामीले हेर्ने हो भने हिजो सडकमा गोली खाएकाहरू वास्तविक लडाकुहरू थिए, वास्तविक जेन्जी थिए, तिनीहरू वास्तवमा हिजोका कालु पाँडेका थिए, हिजोका पृथ्वीनारायण शाहहरू थिए, बलभद्रहरू थिए। र जो आज सत्ताको वरिपरि घुमिरहेका छन्, जो आज जेन्जीको नाममा बालुवाटार धाइरहेका छन्, जेन्जीको नाममा सिंहदरबार धाइरहेका छन्, ती वास्तविक युवाहरू होइनन्। तिनीहरू जुन युवाको नाममा त्यही पुरानै मानसिकता बोकेर, खोक्रो मानसिकता बोकेर आएका प्रतिनिधि पात्रहरू मात्रै हुन्। यो देशबाट केपी ओलीलाई लखेटिसके पछाडि बालाई फालेर आमालाई ल्यायो भन्दै गर्दा सुरुमा म पनि बोलेको थिएँ, एउटा प्रधान न्यायाधीश भइसकेको मान्छे, यो देशको प्रधान न्यायाधीश भइसकेको मान्छेले अब यो देशलाई सही मार्गमा लानुहुनेछ, यो देशमा जुन नरसंहार भयो ती हत्याराहरूलाई कारवाही गर्नुहुनेछ र तत्कालीन सरकारका प्रधानमन्त्री, गृहमन्त्री, सिडिओ लगायतका व्यक्तिहरूलाई तत्कालै कानुनी दायरामा ल्याउनुहुनेछ भन्ने नेपाली जनताले आशा गरेका थिए। उहाँको हुटुटी, उहाँ बानेश्वरमा बोलेको कुरा, उहाँ माइती घरमा बोलेको कुरा 5 दिनभित्र तिनीहरूलाई कानुनी कटघरामा उभ्याउनु पर्छ भनेर उहाँले दिएको अभिव्यक्तिदेखि लिएर आज उहाँ सरकारको नेतृत्व गर्दै गर्दासम्म यो सबै ग्रान्ड डिजाइन हो कि भन्ने अवस्थामा पुगेको छ। विदेशीहरूको हली बनेका नेपालीहरू, विदेशीका गोठालो बनेका नेपालीहरू आफ्नै इतिहास बिर्सिएका छन्। वीर गोर्खाली भनेर विश्व मानचित्रमा नाम राखेका नेपालीहरूले आजको दिनमा हेर्ने हो भने हामी विश्वमा फ्रडको नाममा सूचीकृत भएका छौँ र ग्रे लिस्टमा पुगिसकेका छौँ। यदि अब पनि युवा पुस्ताले नसोच्ने हो भने, यदि अब पनि नेपाली जनताहरूले अब देशको परिवर्तनको लागि नलड्ने हो भने, सबैजना अब एक ठाउँमा आउनको लागि तयार नहुने हो भने नेपालले अब मुक्ति पाउनेवाला छैन। यदि यो देशको सिमाना रह्यो भने, यदि यो देशको माटो रह्यो भने, यदि चन्द्र र सूर्य रह्यो भने यो देशमा राजनीति गरौँला। यदि यो देशको चन्द्र सूर्य नै रहेन, यो देशको माटो नै रहेन, विदेशीको कब्जामा विदेशीको चेस खेल्ने चेस बोर्ड नेपाल बन्यो भने भोलि तपाईँ हामी राजनीति कहाँ गर्ने? आज पद होइन, पैसा होइन, पार्टी होइन, देश पहिला सोचेर सबै नेपालीहरूले शान्तिपूर्ण रूपमा विद्रोह गर्नुपर्ने फेरि बेला आएको छ। र हामीले एउटा कार्यक्रम गर्दैछौँ, 100 hour marathon television talk show. यो कार्यक्रमको उद्देश्य हो सम्पूर्ण 3 करोड नेपाली जनताहरूलाई एक ठाउँमा उभ्याउने। पत्रकार साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरू यो देशको ऐना हो। यो देशले जस्तो गरिरहेको छ छर्लङ्गसँग तपाईँहरूले देखाइरहनु भएको छ। हिजोको दिनदेखि आजको दिनसम्म पत्रकारहरूले गर्दै आएको भूमिका, पत्रकारहरूको योगदान र यो देशको लागि लडेको जुन विरासत पत्रकारहरूले बोकिरहेका छन् त्यसलाई अझ उच्च बनाउने हेतुका साथ 100 घन्टा नसुतिकन यो देशका सम्पूर्ण वर्ग, सम्पूर्ण पार्टी, सम्पूर्ण व्यक्तिहरूलाई एक ठाउँमा उतारेर अब निचोड के त, अब देशलाई के त, अबको मार्गनिर्देशन के त, अबको दर्शन के त, अब हामी कता जाने त, यो सोध्नुपर्ने बेला आएको छ। सायद यो अरू कसैले पनि गर्नु पर्थ्यो, मैले गर्ने आँट गरेँ। 100 घन्टा जागराम बस्नु आफैमा सजिलो छैन, तर यो देशमा शान्ति स्थापनाको लागि र मर्यादा स्थापनाको लागि जसरी त्रेतायुगमा लक्ष्मणले 14 वर्ष रामको सुरक्षा गर्नको लागि ननिदाइकन दिन रात खटेका थिए धर्म स्थापनाको लागि र मर्यादा स्थापनाको लागि, त्यो अवस्था नेपाललाई जोगाउने हो भने अब तपाईँ हामी सबैजना एक ठाउँमा आउनुपर्छ र हामीले पनि सोच्नुपर्छ आफ्नो शरीरभन्दा माथि, आफ्नो सपनाभन्दा माथि पहिला देश जोगाउनुपर्छ। यदि देश जोगाउने क्रममा यदि शहीद नै हुनु पर्यो भने हामी शहीद हुन पनि तयार हुनुपर्छ। आजको दिनमा कङ्ग्रेसले एमालेलाई गाली गर्ने, एमाले जेन्जीलाई गाली गर्ने, जेन्जीले एमालेलाई गाली गर्ने, माओवादीलाई गाली गर्ने होइन। अबको दिनमा हिजोको बापुस्ताहरू जसरी विभाजन र विग्रहमा लागे, जसरी बिचौलियाको वरिपरि घुमेर पैसा कमाउने, आफ्नो सत्ताको रोटी सेक्ने काममा लागे, अब त्यसमा युवा पुस्ता लाग्नु हुँदैन। साथीहरू, म सबैलाई के अपिल गर्न चाहन्छु भने चाहे त्यो कङ्ग्रेसको साथी होस्, चाहे त्यो एमालेको साथी होस्, चाहे त्यो माओवादीको साथी होस्, सम्पूर्ण युवा पुस्ताहरू एक ठाउँमा आउनु नै अबको नेपाल जोगाउने विकल्प हो। यदि हामी सबैजना एक ठाउँमा आउन सकेनौँ भने, हामी घरभित्र लड्यौँ भने यो देशमा गृहयुद्ध हुन सक्छ। यो देशमा गृहयुद्ध भयो भने नेपालीहरू मर्ने हुन्छ र विदेशीले चयन गर्ने हुन्छ र विदेशीहरूको इसारामा चलिरहेका व्यक्तिहरू जो छन् उनीहरू सत्तामा पुगेका छन् भन्ने आरोप लागेको छ। तत्कालै यो सरकारका प्रवक्ता तथा सञ्चार मन्त्रीले जवाब दिइसक्नुपर्ने थियो अस्ति नै। तपाईमाथि आरोप लागिरहेको छ, यो सरकारैमाथि आरोप लागिरहेको छ, यो सरकार बारबारा फाउन्डेसन समाता फाउन्डेसनबाट बनेको हो भनेर आरोप लागिरहेको छ। यो आरोपलाई खण्डन गर्नुपर्थ्यो। अहिलेसम्म सञ्चार मन्त्रीले बोल्नु पर्थ्यो, प्रधानमन्त्रीले बोल्नु पर्थ्यो र उहाँहरू त सत्तामा पुगिसकेपछि हिजो जुन रवैया पृथ्वी सुब्बा गुरुङले देखाउनु भएको थियो त्यही लाइनमा पो यो सरकार बन्ने हो कि भन्ने अवस्था छ। यो देशमा जुन आन्दोलन भयो प्रेस स्वतन्त्रताको लागि, नेपाली पत्रकार जगतमा जुन किसिमको रिभोल्युसन भइरहेछ, अब हामी सबैजना एक ठाउँमा आउनुपर्ने बिन्दुमा, एक बिन्दुमा आउनुपर्ने अवस्था आएको छ। यो देशको धरातल आफैमा हेर्ने हो भने दुईतिरबाट ठुला दुई हात्तीहरू छन्, भारत र चाइना। ती हात्तीहरूलाई कसरी कन्ट्रोल गरेर हिँड्ने, कसरी सही माउते बन्ने भनेर हामी अब सोच्नुपर्ने बेला आएको छ। यदि हामीले भारत र चाइनालाई कन्ट्रोल गरेर हिँड्न सक्यौँ भने मात्रै यो देशको सिमाना जोगिन सक्छ र हाम्रो नेपालीहरूको वीरगाथा फेरि पनि एकचोटि फर्किन सक्छ। अब हाम्रो लडाइँ भनेको यो देशलाई चिनाउने हो। यो देशलाई जसरी आज आरोपै आरोप लागेर यो देश आज जसरी भ्रष्ट र तस्करहरूको देश भनेर विश्व मानचित्रमा चिनिएको छ, त्यसबाट हामीले मुक्त गर्ने हो। त्यो मुक्त गर्नको लागि फेरि पनि अन्तिम बिन्दु भनेको हामी मिल्नै पर्छ। जेन्जी पुस्ता एउटा त्यस्तो पुस्ता हो जुन पुस्ताले आज विश्वभरि नै नेपालबाट सुरु भएको यो आन्दोलनले आज विश्वभरि एउटा यस्तो नाम राखेको छ कि जुन 36 घण्टाभित्र यो देशको व्यवस्था, यो देशको अवस्था, यो देशको राजनैतिक जरो किल्लो र भ्रष्टाचारीहरूका ठुला ठुला महल र भिल्लाहरू जलेका छन्। अपराधीहरूको पैसा जलेको छ, कालो धन कालो धुवामै उडेर गएको छ। नेपाली जनताहरूले सोचिरहेका थिए अब परिवर्तन हुन्छ भनेर, तर अझै पनि परिवर्तनको आशा माथि कुठाराघात गर्ने काम यो सरकारले गर्दैछ कि भन्ने प्रश्न छ। यसको लागि अब फुट्ने होइन, सबैजना जुट्नुपर्ने बिन्दुमा हामी आएका छौँ र यसैलाई सोच बनाउँदै, यसैलाई मार्गदर्शन बनाउँदै र यो देशमा शान्ति स्थापना गर्नुपर्छ। अब सबैजनालाई एउटै टेबलमा, एउटै कुर्सीमा राखेर अब कुरा गर्नुपर्छ, तपाईँको समस्या के हो त? यो देशमा गणतन्त्र आयो, गणतन्त्र आइसके पछाडि जुन किसिमको उपलब्धिको आशा अपेक्षा गरिएको थियो आज त्यो पुरा हुन सकेन। यो देशमा माओवादीको नाम बोकेर 17,000को बलिदानीबाट स्थापना भएको माओवादी पनि आफ्नो माओको नीति छोडेर आज नेपाली कम्युनिस्ट पार्टी भन्ने पार्टी बनेको छ। जुन परिवर्तन गर्छौँ भनेर आएकाहरू नै आज विचलित भएका छन्। देखिसकियो, अब कुनै पनि पार्टीले गर्न सक्दैन, कुनै पनि दलले गर्न सक्दैन, अब गर्ने भनेको जनताले नै हो। हिजो 2007 साल, 17 साल, 46 साल, 62, 63 साल र आज 82 सालमा पनि सडकमा आउने नेपाली जनता नै हुन्, गोली खाने नेपाली जनता नै हुन् र रगतको आहालमा डुबेका पनि नेपाली जनता नै हुन्। र त्यो रगतलाई बेचेर, त्यो रगतलाई रसास्वादन गरेर, रगतको रस चुसेर, नेपाली जनताको लासबाट रस चुसेर सत्तामा पटक पटक पुग्ने ती नेताहरूले आजको दिनसम्म